यहाँ हुनुहुन्छ सुदर्शन घिमिराज, उहाँ हुनुहुन्छ प्रणिल सुब्बा। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिको कोअर्डिनेटरहरू हो र विशेष गरेर आज तपाईँहरूको समक्षमा आउनुपर्ने विशेष उद्देश्य भन्नुपर्ने विषय थुप्रै छ यहाँनिर। तपाईँहरूलाई यो अहिले हामीले प्रेस मार्फत जनाइरहनु पर्यो, भनिरहनु पर्यो भने दिन दिन सक्छ, तर यहाँको जटिल समस्याहरू भयो, त्यो विषयहरू नसकिने रहेछ। परम्परा, प्रतिष्ठा, अनुशासन भन्ने पहाडको राजनीतिक दलहरूबाट विलुप्त भएको भान भइरहेछ। किनभने यहाँनिर राजनीतिक आक्षेप गर्ने धेरै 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 यहाँ षड्यन्त्रहरू पनि भइरहेको छ। र विशेष गरेर हामी यही सन्दर्भमा भन्नुपर्दा मात्रै के भन्नु भन्दाखेरि हिजो अस्तिको मात्रै जुन चाहिँ 8 तारिकको घटना हामीले यहाँनिर छोटकरीमा तपाईँहरूलाई भन्नै पर्छ। 8 तारिकको दिन घटना जुन चाहिँ यहाँनिर सुपर मार्केट परिसरमा जुन चाहिँ घटना भयो, त्यो घटना सुदन गुरुङमाथि जुन चाहिँ एउटा हमला भएको छ है, प्रहार भएको छ, त्यो प्रहारको हामी युवा शक्ति दल खण्डन पनि गर्छौँ। किनभने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सोच यो झैझगडालाई हामीले 2017 देखि पनि पर सारेर श्रीमान अनित थापाको पहलमा, उहाँको अगुवाईमा हामीले शान्त दार्जिलिङ, शान्त वातावरणलाई हामीले विकासमूलक चिजहरूलाई अगाडि लिएर हामीले हाम्रो यो पार्टीको मूल स्थापना नै त्यो विषय लिएर भएको हो र त्यसको हामी खण्डन गर्छौँ। तर ती विषयलाई लिएर आज तमाम ती राजनीतिक दलहरू जो सत्ताच्युत भएको, जो कर्तव्य विमुख भएको, जसको लक्ष्यहीन भएको दलहरू आज एक भएर जुन प्रकारले हामी शान्तिमा, पहाडमा शान्ति बहली गर्ने राजनीतिक पार्टीलाई जुन प्रकारको आक्षेप आउँदैछ, त्यो आक्षेप चाहिँ हामी घोर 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 विरोध गर्छौँ। यसमा पोलिटिकल कलर्स नहेर्नुहोस्। हामी युवा शक्ति हो, हामी यो पार्टीसँग भले एफिलिएटेड छ, तर हामी पनि पहाडको भविष्यको कर्णधार हो। हाम्रो पनि त्यो सोच छ कि हाम्रो पहाडमा अबको आउने जेनेरेसनमा यस्ता तमाम चिजहरू, यस्ता कुतत्वहरू यस्तो हुनु हुँदैन भन्ने हामीलाई पनि लाग्छ। त्यसै कारणले गर्दामा त्यसमा हामी खण्डन गर्छौँ। तर ती विषयमा चाहिँ मलाई एउटा चाखलाग्दो र अचम्मको कुरा चाहिँ मलाई के लागेको छ भन्दाखेरि सुदन गुरुङलाई आजको दिनमा यति डरलाग्दो हाइलाइट गरिरहेको छ र के विषय हो भन्दाखेरि उसको एउटै विषय छ, खालि यो जुन चाहिँ पहाडको शिक्षक नियुक्ति 2019 को विषय छ, त्यो कोर्ट अथवा न्यायालय विचार अधीन कुरा छ, त्यो विषयलाई लिएर उसले प्रहार गरेको भन्ने तमाम राजनीतिक दलहरूले चाहिँ सिधै सरो without any evidence, without any proof Bharatiya Gorkha Prajatantrik Morcha चाहिँ यसको मास्टर माइन्ड हो भनेर जुन प्रकारको उनीहरूले मिडियामा प्रेस मार्फतमा बोलेर हुन्छ या उनीहरूले ज्ञापन पत्र दिएर हुन्छ, यो टाइपको जुन चाहिँ गर्दैछ, यसको चाहिँ हामी युवा शक्तिद्वारा चाहिँ एकदमै खण्डन गर्छौँ। र अर्को कुरा के पनि छ एकदम चाखलाग्दो कुरा चाहिँ भन्दाखेरि सुदन गुरुङलाई आजको दिनमा जुन चाहिँ सोसियल एक्टिभिस्ट भन्दैछ नि, the word सोसियल एक्टिभिस्ट भनेको के हो? हामी त सामाजिक कार्यकर्ता बुझ्छौँ, तर सुदन गुरुङ चाहिँ कुन आधारले चाहिँ सामाजिक कार्यकर्ता भन्दैछ? पहाडमा हामीले तमाम सामाजिक कार्यकर्ता देखेको छौँ, लट अफ एनजिओजहरू छ जसले राम्रो राम्रो काम गरिरहेको छ, उनीहरूलाई भन्नु सक्छौँ। तर मलाई लाग्छ र हाम्रो पहाडको शिक्षितले चाहिँ एकपल्ट सोच्नुपर्ने कुरा हो, सुदन गुरुङलाई चाहिँ कुन आधारमा चाहिँ सोसियल एक्टिभिस्ट भन्दैछ, सामाजिक कार्यकर्ता चाहिँ कुन आधारमा भन्दैछ, त्यो चाहिँ बिग प्रश्न छ। के उसो सामाजिक त्यसलाई भन्छ जसले चाहिँ पहाडको बेकारी भाइ बहिनी 313 जोसुकै होस्, जति पनि पहाडमा अहिलेसम्म शिक्षक नियुक्ति भएको छ, all they are the political settlement, कुनै यहाँ प्रक्रिया छैन भनेर त्यो तपाईँहरूलाई पनि थाहा छ। तर आज त्यो जो विचार अधीन भएको चिजलाई चाहिँ उसले चाहिँ 313 को नकुरी खारिज गर्ने जुन चाहिँ उसले पिटिसन गरिरहेको छ, के त्यसलाई हामी चाहिँ सोसियल एक्टिभिस्ट भन्नु? यदि एन्ड अर्को कुरा के पनि छ भन्दा ऊ चाहिँ त्यसमा यो प्राय सामाजिक सञ्जाल देखिरहनु भएको छ, ऊ चाहिँ he is not a petitioner पनि भन्दैछ, पिटिसनर पनि होइन भन्दैछ। अब त्यसको 313लाई कोर्ट मार्फतमा प्लेसमेन्ट गर्ने अथवा यो जुडिसियल म्याटरमा चाखलाग्दो खेल खेल्ने त बाहिरबाट खेलिरहेछ नि।
जो चाहिँ जसुमुद्दिन मण्डल, he is the first petitioner भन्दैछ। अब जसुमुद्दिन मण्डलको अकर्डिङ टु जसुमुद्दिन मण्डल यदि त्यो केस जित्यो भने हाम्रो यहाँ दार्जिलिङमा अहिले भएको जुन चाहिँ हाम्रो दाजुभाइ बहिनीले, हाम्रै गोर्खे दाजुभाइ बहिनीले जुन चाहिँ काम पाउँदैछ नि, त्यो काम पनि हामी पाउनु सक्दैनौँ। यो मैले पहिले पनि प्रेसमा भनिसकेको छु तपाईँहरूलाई, किनभने त्यहाँनिर राइट टु इक्वालिटीको कुरा गरेको छ। हामी भन्दैछौँ त, हामी त नेपाली भाषा विलुप्त भएको भाषा हो बङ्गालमा र हामी अल्पसङ्ख्यक जाति भएको कारणले गर्दामा पो हाम्रोमा यहाँ छुट्टै सेमी अटोनोमस बडीमा हामी स्वतन्त्र, हाम्रै सभासदहरू, हाम्रै इच एन्ड एभ्रिथिङ हाम्रै अन्डरमा छ र हामी गरिरहेको छौँ त। यदि यो जसुमुद्दिन मण्डलले त्यो पिटिसनमा के भन्दैछ, त्यो त सबैले अहिले भनिरहेको कुरा, पहिले हाम्रो थुप्रै लिडर्सहरूले पनि भनिसकेको छ यो विषयमा, तपाईँहरूले सुन्नु पनि भयो होला। यदि त्यो केस जित्यो भने हामी चेटर्जी बेनर्जी, फेरि पनि म भन्दैछु, हामी चेटर्जी बेनर्जीसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, जो चाहिँ फलमको चिउरा चपाउनु हामी सक्दैनौँ। हामी हेऱ्यो भने हामी फर्स्ट जेनेरेसन होला, कति सेकेन्ड जेनेरेसन छ पढ्ने, र जसले चाहिँ भारत स्वतन्त्र गर्ने, जसले फर्स्ट नोबल प्राइज एसियाभरिमा, होल ओभर एसियाभरिमा फर्स्ट नोबल प्राइज थाप्ने समुदायसँग चाहिँ हामी कम्पिट गर्न सक्छौँ। र त्यस्तो षड्यन्त्र लाग्ने, जसले हाम्रो भाइ बहिनीको काम पाउँदै गरेको त्यो खोज्नु, षड्यन्त्र गर्ने, र यहाँ अझै राइट टु इक्वालिटीको नाममा चाहिँ हाम्रो भाइ बहिनीलाई, आउने भाइ बहिनीलाई त्यो शिक्षा पेसामा नोकरी पाउँदै थियो त्यसमा पनि वञ्चित गराउनेलाई चाहिँ सोसियल एक्टिभिस्ट भन्छ पहाडको मान्छेले। अब जाग्नुपर्छ सोसियल एक्टिभिस्ट भन्नेहरूले। जो तमाम दल छ नि, मैले भन्दैछु अघि पनि भने, सत्ताच्युत भएको, कर्तव्य विमुख भएको, लक्ष्यविहीन भएको दलहरूले जुन प्रकारले सघाउँदैछ नि सोसियल एक्टिभिस्टलाई, अन्त म त अचम्म अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि सुदन गुरुङ चाहिँ कुन चाहिँ पार्टीको हो, म त्यसमा छक्कै परिरहेको छु। मैले भनिहालेँ सोसियल एक्टिभिस्टको त क्वेसन आयो, he is not a social activist, म त मान्दिनँ, मान्दैन पनि। पहाडले के राम्रो काम गरेको छ, लु तपाईँले मानिलिनुहोस्, 313ले काम छोड्यो अरे, 439 पहाडको जति पनि छ इलिगल एपोइन्टमेन्ट डल्लैको डिटेन भयो अरे, टर्मिनेट भयो अरे, तर शिक्षामा सुधार आउँछ? आउँदैन। तपाईँले योपालि हेर्नुहोस् न, सिबिएसई आइसिएससीको टोटल एपिरियन्स क्यान्डिडेट र वेस्ट बेङ्गाल बोर्डको क्लास 10को एपियरिङ क्यान्डिडेट हेर्नुहोस् त, आकाश पतालको फरक छ। 2-3 लाखको डिफरेन्समा चाहिँ सबै नानीहरू प्राइभेट स्कुल पढ्दैछ। यस्तो जनचेतनामूलक पो कार्यक्रम गर्नुपर्छ त। सो त्यसलाई चाहिँ म सोसियल एक्टिभिस्ट भन्छु। स्कुल बन्द अवस्थामा छ, प्राइमेरीहरू आज हेर्नुहोस् त, प्राइमेरी स्कुलहरू बन्द अवस्थामा छ। अब हाई स्कुलको पनि त्यस्तै स्थिति हुँदैछ। यो चाहिँ फेरि अहिलेको यो टिचरहरू अनट्रेन टिचरहरू गयो, त्यो ट्रेन टिचर त्यसले पोलिटिकलको झन्डा पक्रेर पाउने टिचरहरूको कारणले चाहिँ यो भएको होइन, यो चाहिँ कदाचित होइन। हामी चाहिँ ग्राउन्ड रिपोर्ट राख्ने मान्छे, यदि ग्राउन्डमा हामीले हेर्नु हो भने चाहिँ नि अहिले प्राय प्राय मै पनि मेरो छोरीलाई प्राइभेट स्कुलै पढाउँछु, छोराछोरीलाई अब सबले प्राइभेट स्कुल पढाउँदैछ। त्यो कारणले गर्दामा चाहिँ स्कुलको रोल स्ट्रेन्थहरू घट्दै जाँदैछ। अब त्यसलाई चाहिँ कसरी बचाउनु पर्ने, त्यो रोल स्ट्रेन्थलाई कसरी इन्क्रिज गर्नुपर्ने, त्यो सन्दर्भमा बातहरू गऱ्यो भने चाहिँ म त्यसलाई सोसियल एक्टिभिस्ट भन्छु। तर 313 काम खोज्ने मान्छे, पाइसकेको काम खोज्नु मान्छे र हाम्रो भाइ बहिनीले पाउँदै गरेको नोकरीलाई पनि चेटर्जी बेनर्जीसँग कम्पिट बाध्य रूपमा कम्पिट गर्नु पार्नेले चाहिँ हामीले सोसियल एक्टिभिस्ट भन्नु, त्यो सोसियल एक्टिभिस्ट म चाहिँ सोसियल एक्टिभिस्ट यसलाई चाहिँ म भन्दिनँ। र अर्को चाखलाग्दो कुरा, जुन दिन त्यो हमला भएको छ, जुन दिन त्यो उहाँलाई प्रहार गरेको छ, त्यसको सटिकमा उसले जुन चाहिँ फर्स्ट बाइट तपाईँले हेर्नु सक्नुहुन्छ, फर्स्ट बाइटमा उसले अननोन पर्सनले मलाई एट्याक गर्यो भनेर भनेको छ। तर यहाँ तमाम राजनीतिक दलहरू भने नि विथिन 5 minutes, within 10 minutes, within 25 मिनट्सभित्र सिएमलाई धरी चिठी लेखेको छ, यहाँ डेमोक्रेसीको हनन भयो अरे। कसरी डेमोक्रेसीको हनन भयो यहाँनिर? त्यो फेरि जुन चाहिँ सुदन गुरुङको केस छ, अहिले उहाँ त इन्टरोगेसन हुँदैछ। हाम्रो अस्ति हिजो अस्ति विद्यार्थीको सङ्गठन एआइजिएसएफले पनि दिइहालेको छ त, हामी पनि सेक्युरिटी गर्छौँ सुदन गुरुङको। त्यो हामी अब त्यस्तो झै झगडाको बाटोमा हामी छैन भनेर उहाँले पनि सपोर्ट गर्ने भएको छ, हामी पनि सपोर्ट गर्छौँ। तर त्यो कस्टडीमा भएको, इन्टरोगेसन भएको, विचार अधीन भएको कुराहरू त्यो त प्रशासनले छानबिन गर्छ नि। यहाँ त राजनीतिक दलले पो आमा कसैले आइपिसी 202 अरे 203 अरे के के लेखेर भन्दैछ, ऊ लयर हो। अन्त यहाँ त अर्को कुरा, अनौठो कुरा, यहाँ कसैको बुढीसँग डिभोर्स भयो भने पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई लाउने, कसैले कसैलाई कुट्यो भने पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई लाउने। अन्त यो सबै तमाम विषयहरू हेर्दा चाहिँ मलाई एउटै चिज लाग्यो कि सबै अपोनेन्टहरू मिलेर चाहिँ त्यो हुन्छ नि, कहाँबाट न्यु पाउँ कनिका केलो भन्ने एउटा नेपालीमा मिठो उखान छ नि, त्यो उखान पो गरेको रहेछ यिनीहरूले क्या हो। कहाँबाट न्यु पाउँ र यो अनित थापालाई चाहिँ हामीले झार्नु, यो पहाड शान्ति पहाडलाई चाहिँ ध्वंस पार्नु, अशान्ति बनाउनु, कहाँबाट न्यु पाउँ कनिका केलो भन्दैछु नि मैले, त्यो पो गर्नु खोजेको रहेछ यिनीहरूले जस्तो मलाई लाग्दैछ। तपाईँले हेर्नुहोस् त, तमाम विषयहरूले हेर्नुहोस् त, यस्ता तमाम विषयहरू छ नि। फेरि के छ भन्दाखेरि अरूको ढाडमा चाहिँ जुम्रा हारेको पनि देख्ने होइन, आफ्नो ढाडमा चाहिँ हात्ती चढेको पनि नदेख्ने भन्ने विषयहरू पनि यहाँ भइरहेको छ त। हेर्नुहोस् त, हिजो अस्ति तपाईँले भन्नु कुरा नै गर्नु पर्यो भने हामी त्यस्तोपट्टि जाँदैन, तर कुरा नै गर्नु पर्यो भने एनडिपिएसको एक्ट बमोजिम हिजो अस्ति हेर्नुहोस् त, आइजिएफको क्याडर्सको हेर्नुहोस् त, कोडोलको ड्रग्स पक्रेको छ प्रशासनले। खै यसमा चाहिँ एनजिओहरू बोलेको, सोसियल एक्टिभिस्टहरू यसमा बोलेको खै? सबभन्दा ठुलो कुलत, सबभन्दा नकारात्मक बाटोमा हिँडाउने त यो ड्रग्स पो त, ड्रग्स माफिया पो त। यस्तो करोड करोडको ड्रग्सहरू उनीहरूको पक्रिरहेको छ त्यो पार्टीको गर्नेको, तर उनीहरूको विषयमा चाहिँ कोही पनि एनजिओ अगाडि आउँदैन, कार्यकर्ता कोही पनि अगाडि आउँदैन। अन्त हामीले चाहिँ जब कि पहाडमा शान्ति बनाउनु पर्छ, पहाडलाई शान्त वातावरणमा विकास, पहाड विकासको फुल फुलाउनु पर्छ भनेर यति मजाको सोच परिवर्तनले चाहिँ अगाडि लाने जुन चाहिँ डोर पक्रिनु भएको छ अनित थापाले, उहाँलाई चाहिँ रात न दिन रात न दिन चलाइरहन्छ। अब हामी कतिजना यसरी सहेर बसिरहनु, कतिजना हामी यसरी बसिरहनु? अब हामी चाहिँ के गर्छौँ? अब हाम्रो चाहिँ के छ भनाइ भन्दाखेरि हेर्नुहोस्, थुप्रै विषयहरू छ कि सुदन गुरुङलाई चाहिँ हामी सोसियल एक्टिभिस्टको दर्जा दिनु सक्दैनौँ भनेर। किनभने हिजो अस्ति पनि हेर्नुहोस्, अनित थापा जस्तो सत्तामा आउनु भएको छ, उहाँको एउटा एडुकेसन क्षेत्रलाई लिएर पहाडमा रिजनल एसएससी इम्प्लिमेन्ट गर्छु भनिरहेको छ, यो अब इम्प्लिमेन्ट पनि हुँदैछ। यो विषयमा जोड दिएर एनजिओजहरू भयो, जति पनि सोसियल सामाजिक कार्यकर्ताहरू भयो, उनीहरू गएर डेपुटेसन दियोस्, कहिले डेपुटेसन दिएको छैन यो विषयहरूमा। अन्त अब अहिले फेरि उसले 313 को नोकरी खाने त्यो चेटर्जी बेनर्जीसँग कम्पिट गर्ने मान्छेहरूलाई चाहिँ सोसियल एक्टिभिस्ट भन्ने चाहिँ हामी मान्दैनौँ। हामी यसको घोर विरोध गर्छौँ। हामी चाहिँ यसको पक्षमा चाहिँ हामी एकदमै छुइनँ। र हाम्रो यो जति पनि सामाजिक सञ्जालबाट तपाईँहरू हेरिरहनु भएको छ, अहिले त हामीले सिकाइरहनु पर्दैन, भनिरहनु पर्दैन, पुरा कोटाउनुहोस् न, मोबाइल कोटाउनुहोस् त, पुरा कोटाउनुहोस् त, के चाहिँ छ विषयहरू, पुख्ता विषयहरू इभिडेन्समा बोल्नुपर्छ, इभिडेन्सहरू कलेक्ट, तथ्यहरू कलेक्ट गर्नुहोस् त। बिच्चा बिच्चाको तमाम कुराहरू गरेर चाहिँ यहाँ सोसियल एक्टिभिस्ट भनेर सबै राजनीतिक दलहरू भेला पारेर चाहिँ जिटिएलाई फेलियर बनाउनु खोज्दैछ। त्यसले गर्दामा पहाडमा फेरि अशान्ति आइन्छ, जिम्मेवारी को हुन्छ? र यति भन्दै म तपाईँहरूबाट फेरि पनि बिदा लिन चाहन्छु। फेरि पनि केही यस्ता विषयहरू, तमाम विषयहरूमा फेरि म तपाईँहरू समक्ष आउनेछु। धन्यवाद। अझै छ के प्रश्नहरू?
दिएको कुरा गर्नुभयो।
हजुर हजुर
केही दिन अगाडि यहीँ मञ्चबाटै तपाईँहरूको युवा नेताले धम्की दिएको थियो नि त त्यो माथि के भन्नुहुन्छ?
हजुर हजुर
पनि धम्की दिएको थियो।
यो विषय
फेरि त्यही तपाईँहरूकै पार्टीकै एकजना सदस्यले जेसुकै होस् जे भए पनि काम हाम्रै समर्थकलाई पार्टी बनाइदिन्छु भन्ने पनि बयान पनि आएको थियो नि त्यसमा।
हजुर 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 होइन, एक्चुअली यो चाहिँ के हो भन्दाखेरि यो विषय म अलिकति तपाईँलाई छोडेछु, यो विषयमा अलिक जानकारी दिनुपर्छ र मैले फेरि पनि दोहोऱ्याउनै पर्छ।
यसमा चाहिँ के छ तपाईँहरूको?
17 दिनको यता तपाईँले हेरिरहनु भएको छ, तपाईँले देखिरहनु पर्छ, तपाईँ I witness पनि हुनुहुन्छ। पहाडमा कहिले पनि पोलिटिकल त्यस्तो मर्डर्सहरू भएको पनि छैन रे, अन the record बढ्दैछु, भएको पनि छैन, अब हुनेवाला पनि छैन। र जति पनि त्यो बयानबाजी छ त्यो त पोलिटिकल बयानबाजी छ नि, त्यो पोलिटिकल बयानबाजी त सबैले दिन्छ नि, हो कि होइन भन्नुहोस् त। त्यस्तो त हिजो अस्ति आइजिएफकै नेताहरूले अब हामीले खुकुरी बोकेर हिँड्नुपर्ने समय आएको छ पनि भनेको छ अन रेकर्ड। तपाईँले हेर्नुहोस्, उसको नामै भन्नुपर्दा भारत तामाङ यी नजिकको हो, उसले खुकुरी बोकेर अब हिँड्नुपर्ने रहेछ हामी पनि भनेको छ होइन। त्यो भन्दैमा र जुन चाहिँ अमृत योन्जनज्यूले त्यो जुन चाहिँ यहाँ सम्भाषणमा भन्यो, सम्बोधनमा पऱ्यो, त्यो त एउटा पोलिटिकल स्पिच हो। त्यो पोलिटिकल स्पिचलाई कहिलेको कुरालाई आजको दिनमा आएर ट्याग गरेर जुन प्रकारले उसको क्यारेक्टरमा एसेसिनेट गर्नु खोज्दैछ, त्यसको पनि हामी विरोध गर्छौँ। त्यो पोलिटिकल त्यो स्पिच हो। त्यो पोलिटिकल स्पिचमा कहिले कसलाई त्यो कपी पेस्ट गरेर चाहिँ अहिले त्यो उयो गर्ने काम छैन। हाम्रो चाहिँ मैले भनिहालेँ, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ शान्तिको बलि गर्ने एउटा एकमात्र पहाडको पार्टी हो र हाम्रो मेन मुद्दा नै यही हो। अरू क्वेसन के छ?
जस्तै अब त्यो अब जति पनि बेरोजगार हुनेहरूलाई चाहिँ रोजगार चाहिँ अब हाम्रै पार्टीकोलाई मात्रै दिन्छौँ भन्ने त्यो माथि पनि तपाईँ।
मतलब मैले भने नि, अब यो जुन चाहिँ पोलिटिकल बयानबाजी थुप्रै हुन्छ। अब तपाईँले मैले पासको कुरा गर्नु पर्यो भने गोर्खा जनमुक्ति मोर्चाको लिडरले पनि 10 मार्च 2010सम्म, I think maybe date maybe अब म भुलिनु सक्छु, त्यो भित्रमा आएनन् म निधारमा गोली ठोकेर मर्छु भन्ने स्पिचहरू छ। राजु विष्ट हेर्नुहोस् नि एमपी, जसले महाकाल बाबाको परिसरमा म एमपी उठेको हो भने चाहिँ म चाहिँ गोर्खाल्यान्डको लागि माग गर्नुको लागि उठेको भनेर पनि भनेको छ नि त। अब त्यस्तो पोलिटिकल बयानबाजीमा जानु हुँदैन नि हामी। पोलिटिकल बयानबाजी त के के भन्छ भन्छ होइन, तर हामी करनीपट्टि जान्छ नि। हेर्नुहोस् न, भन्दैछ त अन्त यो 23-24 वर्षदेखि बन्द भएको यो रिजनल एसएससी जो।